नमस्कार सबैमा, म राजुला शेर्पा र विशेष आज तपाईँहरू समक्षमा एउटा जानकारी लिएर आएको छु। त्यो के भन्दाखेरि इलेक्टोरल रोल, भोटर लिस्ट। अब हाम्रो भोटर लिस्टमा नाम दर्ता गर्न है र हाम्रो हातमा जुन भोटर आइडी हुन्छ त्यो कति महत्त्वपूर्ण छ सबैलाई याद भएको कुरो है। र अहिले भोटर लिस्टमा दिनदिनै नाम दर्ता गर्न अलिकति डकुमेन्टेसनमा साह्रो साह्रो पर्दै जाँदैछ, एकदमै धेरै डकुमेन्ट्सहरू लाग्न जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको जानकारी चाहिँ के गर्न लागिरहेको छु भन्दाखेरि जुन इसिआईको गाइडलाइन्स अनुसार, इसिआईको निर्देश अनुसार हिजो 12 नोभेम्बरदेखि आगामी 12 डिसेम्बरसम्म एक महिना व्यापी यो स्पेसल समरी रिभिजन सुरु भएको छ। यो रिभिजनमा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक नागरिक जो चाहिँ हाम्रो भाइ बहिनीहरू 18 वर्ष, यो 1 जनवरी 2025मा चाहिँ 18 वर्ष पुग्दैछ, उहाँहरूको नाम दर्ता गर्न सकिनेछ। र टाढो नजिक जहीँ पनि भए पनि यो विषयमा एकदमै ध्यान दिनु जरुरी छ प्यारेन्ट्सले, साथै हाम्रो स्टुडेन्ट्स भाइ बहिनीहरू जहाँ पनि यदि काम गर्नुहुँदैछ उहाँहरू सबैले जो जो चाहिँ 1/1/2025मा 18 वर्ष पुग्नुहुँदैछ उहाँहरूले यो भोटर लिस्टमा नाम दर्ता गर्ने अहिले समरी रिभिजन चालु भएको छ र यसमा गर्न सक्नुहुनेछ। यसको साथसाथमा जुन करेक्सन गर्न पनि सकिनेछ है। यसमा तपाईँको भोटर लिस्टमा आफ्नो हातमा भएको भोट आइडीमा यदि तपाईँको नाममा स्पेलिङ गल्ती छ या त एड्रेस गल्ती छ है, एज गल्ती छ, उमेर कुनै पनि कुरो गलत रहेको छ भने तपाईँले स्पेलिङ अथवा केही पनि सुधार गर्न सक्नुहुनेछ, सच्याउन सक्नुहुनेछ। यसको निम्ति अब सबै प्रक्रिया चाहिँ अनलाइन नै हुनेछ र तपाईँहरू जसको पनि आफ्नो पोलिङ स्टेसन पार्ट भनिन्छ है, आफ्नो आफ्नो पोलिङ स्टेसन बुथ जहाँ छ, जुन बुथमा तपाईँहरूले भोट खसाल्नुहुन्छ त्यहाँनिर तपाईँहरूको continuously BLO booth level officer बसेको हुन्छ। बुथ लेभल अफिसरमा स्कुलका शिक्षक शिक्षिका साथै अन्य स्टाफहरूलाई खटाइएको छ है, उहाँहरूलाई नियुक्ति गरिएको छ र उहाँ बिएलओ सर मिसहरू तपाईँहरूको बुथमा बसेको हुन्छ र उहाँहरूसित सम्पर्क गरेर तपाईँहरूले इसिआईले जुन डकुमेन्ट्स मागेको छ उक्त डकुमेन्ट्सको आधारमा तपाईँहरूले करेक्सन पनि गर्न सक्नुहुन्छ र नाम पनि दर्ता गर्न सक्नुहुन्छ। र विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो 18 वर्ष पुग्ने भाइ बहिनीहरू जति पनि जहाँ पनि छरिएर बस्नुभएको हुन्छ, देश विदेश कहीँ पनि पढ्नुहुँदैछ अथवा कतै जानुभएको छ, तपाईँहरूले पनि यो कुरालाई एकदमै ध्यान दिएर आफू 18 वर्ष पुग्दाखेरि तपाईँको डेट अफ बर्थले यदि 18 वर्ष टेक्दैछ भने तपाईँहरूले नाम दर्ता गरिहाल्नुपर्नेछ। जति उमेर ढिलो हुन्छ त्यति नै डकुमेन्ट्स ज्यादा लाग्न थाल्छ है, लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो पार्टमा आफ्नो पार्टको बिएलओसित सम्पर्क गरेर तपाईँहरूले आफ्नो नाम झट्टै दर्ता गर्नुहोस्। र विशेष फर्म 6 भर्दाखेरि जुन नयाँ न्यू एडिसन इलेक्टोरलमा नयाँ नाम दर्ता गर्नको निम्ति आफ्नो प्यारेन्ट्स बाबाको, आफ्नो पिता या माताको भोटर आइडी कार्ड, आफ्नो रेसिडेन्सियल प्रुफमा आफ्नो ब्याङ्क पासबुक, ब्याङ्कको खाता अथवा छैन भने रेसिडेन्सियल सर्टिफिकेटले काम गर्नेछ है। र यस्तै प्रकारले एज प्रुफको निम्ति तपाईँको एडमिट कार्ड अथवा बर्थ सर्टिफिकेट अथवा भ्यालिड पासपोर्ट छ भने यसले गर्नेछ र आधार कार्ड, यति डकुमेन्ट्स चाहिँ तपाईँहरूको चाहिनेछ। र कतै टाढाबाट तपाईँहरूले अनलाइन आफै फर्म भर्न पनि सक्नुहुन्छ, तर फर्म भरेर ढुक्कै नबस्नुहोस् कि मेरो इलेक्टोरलमा नाम दर्ता भयो भनेर। त्यो फर्म चाहिँ तपाईँहरूको हाम्रो सम्बन्धित एइआरओ अफिसमा जेनेरेट हुन्छ र त्यो चेकलिस्ट फेरि हाम्रो यहाँ सुपरभाइजरको हातमा आएपछि सुपरभाइजरको माध्यमबाट बिएलओको हातमा जान्छ र बिएलओले फिल्ड इन्क्वायरी गरेपछि तपाईँको जुन डकुमेन्ट्स रिक्वायर्ड डकुमेन्ट्स छ त्यो documents hard copy, xerox copy तपाईँहरूले बिएलओलाई सब्मिट गरेपछि बिएलओ सर मिसहरूले तपाईँको फर्म भेरिफाई गरेर, फिल्ड भेरिफिकेसन गरेर, तपाईँको डकुमेन्ट्स भेरिफिकेसन गरेर चाहिँ उहाँहरूले कमेन्ट लेखेर फेरि सब्मिट गर्नुहुनेछ। र त्यस पश्चात सुपरभाइजरले सम्बन्धित विभागमा, सम्बन्धित निकायमा सब्मिट गरेपछि त्यो भेरिफाई गरेर तत्पश्चात मात्र तपाईँको नाम इलेक्टोरलमा पस्नेछ। त्यसले गर्दाखेरि कहीँ टाढा नजिक कतै पनि तपाईँहरूले ग्राम पञ्चायत अथवा कुनै पनि अफिसमा बिएसके बङ्गला सहायता केन्द्र अहिले सरकारले तपाईँहरूको सुविधाको निम्ति राखिएको छ, उक्त केन्द्रमा गएर पनि तपाईँहरूले निःशुल्क रूपमा यो अनलाइन फर्म भर्न सक्नुहुनेछ। करेक्सनको निम्ति फर्म 8 भर्नुपर्नेछ, सिफ्टिङ ट्रान्सफरको निम्ति पनि फर्म 8मा नै हुनेछ र न्यू इन्क्लुजन चाहिँ फर्म 6मा हुनेछ। र डिलिसन जो मृत्यु भएको छ अथवा पर्मानेन्टली सिफ्ट भएर गएको छ या त बिहा भएर अन्यत्र गइसकेको छ भने उहाँहरूको निम्ति फर्म 7 भर्नुपर्नेछ। फर्म 7 पनि अनलाइन नै भरिनेछ र यसको निम्ति तपाईँहरूले आफ्नो सम्बन्धित आफ्नो बुथ, आफ्नो पार्टमा पोलिङ स्टेसनमा आफ्नो बिएलओसित सम्पर्क गर्नुभयो भने बिएलओ सर मिसहरूले पनि तपाईँहरूलाई उचित निर्देशको साथसाथमा, उचित सहयोगको साथसाथमा उहाँहरूको एप बिएलओ एपबाट पनि फर्म फिलअप गरिदिन सक्नेछ। र यो फर्म 6, फर्म 7, फर्म 8 तपाईँहरू आफैले पनि फिलअप गर्न सक्नुहुनेछ र आफै गर्नुभयो भने भोटर हेल्पलाइन जो प्ले स्टोरबाट डाउनलोड गरेर त्यहाँबाट भर्न सक्नुहुनेछ र अर्को एनभिएसपी पोर्टलबाट पनि तपाईँहरूले आफै स्वयं आफ्नो फर्म भर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई जानकारी र यो 12 नोभेम्बरदेखि 12 डिसेम्बर 2024सम्म चल्ने यो समरी रिभिजन क्याम्प, यसमा तपाईँहरूलाई एकदमै जागरुक भएर आफ्नो गाउँ समाज, आफ्नो छरछिमेकी, आफ्नो सम्पूर्ण जनसाधारणमा यो प्रचार प्रसार गरेर सबैलाई याद गराइदिने निवेदन गर्दछु। र यसको साथसाथमा तपाईँहरूलाई शनिबार आइतबार, प्रत्येक शनिबार आइतबार चाहिँ स्पेसल क्याम्पेन डेट राखिएको छ। यो एक महिना जुन समरी रिभिजनको पिरियडमा उक्त स्पेसल क्याम्पमा गएर तपाईँहरूले भोटर लिस्ट चेक गर्न सक्नुहुन्छ। आफ्नो घरको, आफ्नो परिवारको, आफन्तजन कसैको पनि भोटर लिस्टमा चेक गरेर नाम दर्ता भएकोमा तपाईँको केही त्रुटि छ कि छैन कि, त्यो सबै कुरोहरू तपाईँहरूले बिएलओ सर मिसहरूसँग सम्पर्क गरेर स्पेसल क्याम्पेनको दिन हेर्न सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई। र फर्म भर्दाखेरि तपाईँहरूले एकदमै आफ्नो जेन्युन लाग्ने नम्बर, नेटवर्क भएको नम्बर, तपाईँले चलाइरहेको नम्बर नै दिनुहोस्, किनभने तपाईँहरूलाई बिएलओ सर मिसहरूले सम्पर्क गर्नुहुनेछ र तपाईँहरूलाई डकुमेन्ट्स माग्नुहुनेछ। र समरी रिभिजनको जानकारी तपाईँहरूलाई सबैलाई यस विषयमा ध्यान दिएर सबै समक्ष यो पुर्याइदिने र सबैलाई समयमा नै आफ्नो नाम हाम्रो भाइ बहिनीहरूले दर्ता गर्न सकोस् र जसको पनि आई कार्डमा गल्ती भएको छ, रेकर्डमा गल्ती भएको छ, उहाँहरूले पनि सुधार गर्न सकोस्, करेक्सन गर्न सकोस् भन्ने मेरो उद्देश्य लिएर यो सानो भिडियो यतिमै अन्त गर्दछु। धन्यवाद। Thank you.